सामान्य सभामुख महोदय, सुरक्षित कारोबार 2063लाई संशोधन गर्न बनेको विधेयक अहिले समितिमा छलफल भएर प्रतिवेदन सहित यहाँ छलफलको लागि आएको छ। वास्तवमा अत्यन्त राम्रोसँग छलफल भएरै आएको छ भन्ने मैले अपेक्षा लिएको छु र यो विधेयक आजको दिनमा अति सान्दर्भिक पनि छ। तर मेरो जम्मा तिनवटा प्रश्न वा सुझाव छन्। एउटा चाहिँ यो सम्पत्तिको परिभाषामा अमूर्त सम्पत्ति हटाइएको छ। अमूर्त सम्पत्ति आजको दिनमा इन्टेलेक्चुअल प्रपर्टी झनै झनै एकदमै त्यो इन्टेलेक्चुअल प्रपर्टीको ग्राभिटी झन्झनै बढिरहेको अवस्थामा चाहिँ अमूर्त सम्पत्ति भन्ने किन हटाइएको त्यो शब्द, त्यसले आउने जेनेरेसनको लागि चाहिँ अलिकति न्याय गर्दैन कि भन्ने मलाई लागेको छ। मन्त्रीज्यूबाट त्यो विषयमा स्पष्टता चाहन्छु। अर्को चाहिँ यो दफा 39(1) मा चाहिँ थप गर्नुपर्ने विषय मेरो सुझाव छ। मैले संशोधन पनि राखेको थिएँ तर खासै त्यहाँ केही पनि आएको रहेन रहेछ। यसमा चाहिँ धितो राखेको सम्पत्ति बेचबिखन गर्ने बारे प्रावधान छ। यसमा मेरो सुझाव चाहिँ के छ भने यो 39(1) बमोजिम बेचबिखन गर्नु पूर्व धितो दिने व्यक्तिलाई 3 पटकसम्म आफ्नो दायित्व वहन गर्न सूचना दिँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव थियो। किनकि धितो दिने व्यक्तिलाई चाहिँ धितोको सम्पत्ति दायित्व वहन गर्नको लागि एक पटकभन्दा बढी जानकारी दिँदाखेरि चाहिँ न्यायोचित हुन्छ कि कहिले कहिले केही परिबन्धमा परेको हुनसक्छ, सूचना नपाउने पनि हुनसक्छ। त्यसरी एकपटकभन्दा बढी सूचना दिने हुँदाखेरि चाहिँ न्यायोचित हुन्छ कि भनेर मेरो त्यो एउटा अर्को सुझाव भयो। अनि अर्को चाहिँ यो तेस्रो सुझाव चाहिँ 40को 1 कमा धितोको सम्पत्ति बेचबिखन हुँदा सो बेचबिखनमा असल नियतले मूल्य तिरी खरिद गर्ने खरिदकर्ताले माथिल्लो क्रममा रहेको धितोको हकको अधीनमा रही भन्ने किसिमको भाषा प्रयोग भएको छ। यहाँ जो असल नियत भन्ने शब्द प्रयोग भएको छ यो अलिकति अस्पष्ट भयो कि, अनि अन्य यो असल नियत भन्दाखेरि यसले अन्य अर्थ लाग्ने पो हो कि, अन्य अर्थ सिर्जना हुने पो हो कि, त्यसैले यो असल नियतको सट्टा चाहिँ कानुन बमोजिम भन्ने शब्द राख्दाखेरि यो न्यायोचित हुन्छ र यसले चाहिँ कुनै पनि कन्फ्युजन गराउँदैन होला भनेर मैले तिनवटा सुझाव दिएँ। यति नै राखेँ, धन्यवाद।